ल सो टासी नमस्ते अनि हजुरहरूलाई स्वागत छ। Welcome back to Rinchen vlog र हजुरलाई स्वागत छ। र आज चाहिँ हो 1 नोभेम्बर है, 1 तारिक नोभेम्बर अनि 2025 र आज चाहिँ स्याटरडे। र स्याटरडे चाहिँ आज हाम्रो म त पूजामा थिएँ, तर मैले आज चाहिँ अर्को लामा अर्को गुरुलाई पठाएर म चाहिँ गुम्बामा बसेर आज आराम गरेँ है। र हिजो चाहिँ हामी उता छेचुमा चाहिँ म पूजामा एटेन्ड गर्नु सकिनँ, किनकि उता 15-16 माइलमा एकजना कोही बित्नु भएको थियो अनि त्यहाँनिरको जानु परेको थियो है। त्यसले गर्दाखेरि मैले हिजोको ब्लग पनि अब फुल देखाउनु पाइनँ, त्यसमा सरी भन्न चाहन्छु। ल सो अनि त्यसो भन्दै र आजको स्याटरडे अब बिहान के भन्छ 11, 11:30 भइसकेको छ। खाना खाने टाइममा चाहिँ म आज ब्लग स्टार्ट गरिरहेको छु। र अघि मैले हुन त अघि मैले अलिअलि भिडियो गरिरहेको छु है। आज चाहिँ हाम्रो खाना स्पेसल छ है। हाम्रो अब स्याटरडे आज दिन पनि जाडो छ नि त, आज 3 दिन जस्तो भयो पानी परेको परेको है। अनि हजुरहरूको तिन के कसो छ वेदरहरू है, अनि पुरा जाडो छ होला भन्ने है। हाम्रो चाहिँ यहाँ जाडो पनि पलायो अन्त पानी पनि पऱ्यो पऱ्यो। आज चाहिँ अलिकति उक्रेको छ, हिजो त दिनभरि पानी परेर हो आमामा। अन्त त्यही छ, हजुरहरू के हुनुहुन्छ होला भन्ने आशा राख्दै र अब चाहिँ खाना खान जानुपर्छ साथीहरू। ल so have a nice day, keep watching. यो भिडियोलाई लास्टसम्म हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु है। अनि हजुरहरू पनि खुसी रहनुहोस्, ह्याप्पी रहनुहोस्, हेल्दी रहनुहोस्। त्यसो भन्दै र अब म चाहिँ खाना खान गइरहेको छु। आज चाहिँ बिहान फेरि टी मोमो पनि दुइटा खाएँ, खाना खानु बिच खानु सक्दैन आज, अगाइरहेको छ। थाल पनि लिएर जानुपर्छ हाम्रो चाहिँ। सो म किचनमा गएर देखाउने छु है त गाइस। अझ पनि यस्तो पानी परिरहेको छ साथीहरू, मजाले पानी परिरहेको, ठुलो पनि आउँदैन पानी, सिङ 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 आइरहेको छ, पुरा चिप्लो। मेमे कुजुजाङपो कुजुजाङपो ल आमामा खानाको लाइन नै बित्ति भएछ आज त। को जिन्दाहरू पनि छ? आमामा आज त बचपनको यादगार रहेछ नि। जाडोमा जुस त खाला खान्छ तर।
हेलो साथीहरू, आज चाहिँ के गर्छु भन्दा के गर्दैछु भन्दाखेरि चाहिँ अहिले चाहिँ तेल हालेर प्याज मजाले उमाल्दैछु है, फ्राई गर्दैछु।
के को लागि?
अब यो चाहिँ बीको लागि ऊ पर छ बी चाहिँ।
के को लागि? बी? ए यो चाहिँ के खाने हुन्छ?
यो चाहिँ मसरुम उताली हो, यो चाहिँ धुपाउने मसरुम, मसरुम।
मसरुम
के अरे आमा?
आदिसहरू रेडी भन्छ।
आज चाहिँ स्पेसल खाना रहेछ हाम्रो। आमामामा के के हो यो? पुरै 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 ए खाली पो रहेछ यो त पुरा भनेको। यहाँ चाहिँ एमादाची, त्यो चाहिँ के हो?
ब्रोकोली,
ब्रोकोली। आमा फर्स्ट होला ब्रोकोली नि, योपालिको फर्स्ट होला।
मसरुम, बक्चु
त्यो चाहिँ मर्चु बक्चु हुने चाहिँ यति सानो सानो पत्ता स्पेसल पाक्दैछ आज हाम्रो किचनमा।
बक्चु बक्चु पाइन्छ यहाँ चाहिँ 100 रुपियाँ किलो।
दिन पनि फेरि त्यस्तै खाने खालकै भएको छ आज।
ए 100 होइन, 200 रुपियाँ किलो।
किलोमा बेच्छ मुठा होइन?
बक्चु होइन हौ यो ब्रोकोली 200 रुपियाँ किलो।
ए ब्रोकोली चाहिँ ए अहिले त हो नि अन्त,
ल्याउँदा चिकन पाइन्छ।
अहिले त फर्स्ट हो नि त।
अनि यो चिकन केजीको हो।
अँ यो हालेन त
हाल्दिनँ, अलिक पाक्नु पऱ्यो।
पाकेन
हाल न, हाल मटर हाल।
यो त अर्ग्यानिक होइन, बजारबाट चलाउने मान्छे चाहिँ अर्ग्यानिक छ।
होइन नि, बस्तीकै हुनु चाहिँ यो 15 माइलकै हो, 15 माइलतिरको रहेछ कि। त्यतै उयोबाट आएको।
चाहिँ एग्स पनि रहेछ यहाँ, मसरुम चिल्ली, यहाँ रहेछ बी, अर्ग्यानिक बी, यहाँनिर रहेछ बिन्स। स्याटरडे त के हो यो? आमामा ब्रोकोली योपालिको फर्स्ट अहिले चाहिँ 400 रुपियाँ केजी छ अरे। यहाँ एमादाची डिस
त्यो खोकीको दबाई
ए के हो दाल? आम्मा ए पछि बाक्चु के अरे, बाक्चुङ के भन्छ?
बाक्चु
बाक्चु।
एउटा दाल।
यहाँ दाल छ स्पेसल। अन्त यहाँ चिप्स हाम्रो चाहिँ फेरि फेरि हुन्छ, कोही बेला के भन्छ पापड हुन्छ, फिङ्गर चिप्स, त्यो ठुलो खालको के भन्छ त्यसलाई, ठुलो ठुलो जुस पनि रहेछ।
फिङ्गर चिप्स, कोही बेला पापड, कोही बेला आलुको चिप्स, त्यो
आज चिसो चिसोमा चिसोमा चिसै खानुपर्छ नि। बेल लाग्यो, बेल लाग्यो, बेल लाग्यो। ल जाडोमा आउँछ अब यो चाहिँ। ल अब चाहिँ राइस देखिसकेको छ।
चिकन है, चिकन किमा बाथरुम
आज चाहिँ प्योर भेज, प्योर भेज को आयो फेरि?
मान्छे बाथरुम
ल अब चाहिँ यति भेराइटी चाहिँ यति भइसकेको छ। अझ मैले दाल खाएन, सिम्पोको रहेछ है। ल सबैजना लाइन आइसकेको छ। ल सो नमस्ते, टासी दिले, गुड इभिनिङ हजुरहरू सम्पूर्णलाई। र सानो छोटो जानकारी लिएर आएको छु है तपाईँहरूको माझमा। र आज भने जानकारी के भने चाहिँ यहाँ सेराकी फर्दो छिम्पा तोङटा गेवा बोम है युम पाठ भोलि भइरहेको छ। अनि यो चाहिँ हो हाम्रो ग्रन्थ है। एकदमै अब काङ्ग्युर तिङ्ग्युरदेखि लिएर ठटमा चाहिँ अब यहाँ हाम्रो बुम हुन्छ है। बुम चाहिँ सरल अब के भन्छ 16वटा हुन्छ, 16वटा ठेली यहाँ 16वटा टक्कै छ है। यहाँ 12, 13, 14, 15, 16वटा हुन्छ है। अनि 16वटा बुमको चाहिँ भोलि एकजना स्पेसली होल डेको अब स्पोन्सर गर्नु भएर लगभग 40-50 जना लामाले चाहिँ एक दिनमै सकिन्छ है। अनि यो चाहिँ के होला भने अब यो चाहिँ अब कसैको अब चिहरू हेर्दाखेरि, जोखानाहरू हेर्दाखेरि चाहिँ बुम पढाउनु पर्ने रहेछ भनेर अब चीमा निक्लिन्छ नि त है। त्यो निक्लिँदाखेरि चाहिँ उहाँहरूको एकजनाको हाम्रो 8 माइलमा एकजना नाना हुनुहुन्छ, उहाँकै उसमा चाहिँ हिजो पनि पूजा भएको थियो र अस्ति पनि पूजा गरेको थियो। उहाँकै उयोमा चाहिँ अब भोलि होल डेको लामाहरू सम्पूर्णलाई जिन्दा है स्पोन्सर गर्नु भएर अनि बुम पूजा युम पूजा भइरहेको छ। र हजुरलाई पनि धेरै धेरै शुभकामना अनि साथसाथै हजुरहरूले पनि प्रेयर गर्नुहोस् कि बुम पूजा पढाउनु नसके तापनि कसैले पढाउँदैछ भने त्यसमा मनबाट अन्तर्हृदयबाट एउटा खुसी मान्नुहोस् है। अनि त्यही हो हाम्रो खुसी नै है। अनि सम्पूर्ण यो अब बुम पूजा पढाउने चाहिँ अब किनभने चाहिँ अब संसारमा शान्ति छओस् र साथसाथै अब संसारको प्राणीलाई कल्याण होस् भनेर नै अब यो बुम पूजाहरू पढिन्छ। अनि साथसाथै अब जसले स्पोन्सर गर्नुहुँदैछ, जसले जिन्दा गर्नुहुँदैछ उहाँको अब सबै दुख बिमारहरूदेखि लिएर सबै अब जे पनि अप्टिकलहरू छ सबै शान्ति भएर जाओस् भनेर कामनाले चाहिँ उहाँले भोलिको दिनभरि भोलि सन्डेको दिनमा चाहिँ पूजा लगाउनु भइरहेको छ। ल सो हुन्छ, thank you so much. हजुरहरूले यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने सायद लाइक कमेन्ट सेयर गरिदिनु होला अनि सेयर गरिदिनु होला भन्ने सानो जानकारी लिएर यही हो थियो। ल so thank you so much, see you. ल सो अहिले पनि हाम्रो बेलुकाको 4:30-5 बज्न आँटेको छ र अनि आज स्याटरडेको है इभिनिङ, स्याटरडेको इभिनिङ पूजा पनि अहिले भर्खरै एन्ड भइसक्यो, अहिले भर्खरै समाप्त भइसकेर अब बाहिर निक्लिँदैछ है। अनि भोलि चाहिँ हाम्रो सन्डेको दिनमा चाहिँ स्पेसल भोलि चाहिँ होल डे हाम्रो बुम पूजा भइरहेको छ गुम्बामा है। एकजना 8 माइलबाट स्पोन्सर जिन्दा हुनुहुन्छ, उहाँले रिक्वेस्ट गर्नुभएको थियो आज दिनभरिको लागि है, अनि भोलिको लागि। अनि उहाँको लागि चाहिँ अब ल तिमीहरू त इनोभामा ल्याएन त अन्त? ए त्यही थियो साथीहरू। अनि भोलिको छोटो जानकारी चाहिँ त्यही हो। भोलि सन्डे नोभेम्बर 2 तारिक है। अनि भोलि चाहिँ होल डे गुम्बामा बुम पूजा भइरहेको छ। अनि त्यस कारणले गर्दाखेरि हजुरले पनि प्रेयर चढाउनुहोस्।